राजाहरूको दोस्रो पुस्तक अध्याय 13। इस्राएलका राजा यहोआहाज। यहूदाका राजा अहज्याहका छोरा योआसको 23 वर्षमा येहूका छोरा यहोआहाज सामरियामा इस्राएलका राजा भए र तिनले 17 वर्ष राज्य गरे। इस्राएललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र तीबाट तिनी फर्केनन्। यसैले परमप्रभुको रिस इस्राएलमाथि तन्क्यो र उहाँले तिनीहरूलाई धेरै समयसम्म अरामका राजा हजाएल र उनका छोरा बेन-हददको अधीनमा राखिदिनुभयो। तब यहोआहाजले परमप्रभुको निगाह प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो, किनकि अरामका राजाले इस्राएललाई कति साह्रो अत्याचार गरिरहेका उहाँले देख्नुभयो। परमप्रभुले इस्राएलको निम्ति एउटा उद्धारक नियुक्त गर्नुभयो र तिनीहरू अरामको शक्तिबाट मुक्त भए अनि इस्राएलीहरू फेरि आफ्नै घरहरूमा अघि बसे जस्तै बसोबास गर्न लागे। तर तिनीहरूले इस्राएललाई गर्न लागेका यारोबामको घरानाका पापहरूलाई त्यागेनन्, तर तिनीहरू तिनमा नै लागिरहे। असेरा देवीको खम्बा पनि सामरियामा रहिरह्यो। यहोआहाजको निम्ति 50वटा घोडचढी, 10वटा रथ र 10,000 पैदल सिपाहीहरू बाहेक अरू केही सेना बाँकी रहेनन्, किनकि अरामका राजाले अरू सबैलाई सर्वनाश गरेर खलाको धुलो जस्तै पारेका थिए। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोआहाज आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यहोआस राजा भए। इस्राएलका राजा यहोआस। यहूदाका राजा योआसको 37औं वर्षमा यहोआहाजका छोरा यहोआस सामरियामा इस्राएलका राजा भए र तिनले 16 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इस्राएललाई गर्न लागेका नबातका छोरा यारोबामका कुनै पनि पापहरू तिनले त्यागेनन्, तिनी तिनमा नै लागिरहे। यहोआसको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू, यहूदाका राजा अमस्यासँगको लडाई समेत के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र यारोबाम तिनीपछि सिंहासनमा बसे। यहोआस इस्राएलका राजाहरूसित सामरियामा गाडिए। एलिसाको आखिरी अगमबाणी र तिनको मृत्यु। अब एलिसा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इस्राएलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडचडीहरू। एलिसाले भने, एउटा धनु र केही काठहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इस्राएलका राजालाई भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिसाले आफ्नो हात राजाका हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काम, अराममाथि विजयको काम। एलिसाले भने, तपाईँले अपेकमा अरामीहरूलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काठहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले 3 पल्ट हानेर थामे। परमेश्वरका जनले तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईँले त भुइँमा 5-6 पल्ट हान्नुपर्ने थियो, तब पो तपाईँले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईँले अरामलाई 3 पल्ट मात्र परास्त गर्नुहुनेछ। त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए। वर्षैपछि मोआबी लुटपिट गर्नेहरू वसन्त ऋतुमा देशभित्र पस्थे। एकपल्ट कतिजना इस्राएलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो, तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। यहोआहाजको राजकालभरि नै अरामका राजा हजाएलले इस्राएललाई थिचोमिचो गरे। तर अब्राहम, इसहाक र याकुबसितको आफ्नो करारको कारण परमप्रभुले तिनीहरूमाथि अनुग्रह गर्नुभयो र तिनीहरूलाई टिठ्याउनुभयो। उहाँले तिनीहरूको वास्ता गर्नुभयो। आजको दिनसम्म उहाँले तिनीहरूलाई नाश गर्न अथवा तिनीहरूलाई उहाँको उपस्थितिदेखि निकाल्न इच्छा गर्नुभएको छैन। अरामका राजा हजाएल मरे र तिनीपछि तिनका छोरा बेन-हदद राजा भए। तब यहोआहाजका छोरा यहोआसले तिनका पिता यहोआहाजबाट हजाएलका छोरा बेन-हददले लडाई गरी लिएका सहरहरू फेरि फिर्ता लिए। यहोआसले 3 पल्ट उनलाई जिते र यसरी इस्राएलका सहरहरू तिनले फिर्ता लिए।